अस्ति हामी एक दिन बस्यौँ, अब 2-3 घन्टाको तपाईँहरूसँग मेरो साक्षात्कार हुन पायो। मैले धेरै कुरा तपाईँहरूबाट सिकेँ त्यो दिन। मैले त्यो दिन पनि भनेको थिएँ, म सिक्नै आएको हो क्या, सिकाउन आएको होइन, सिक्न आएको हो। तपाईँहरूबाट सिकेँ, मेरा अनुभवहरू तपाईँहरूलाई बाँटेँ। पक्कै त्यो अनुभवले तपाईँहरूलाई पनि काम गर्छ होला, यो बसाइमा केही न केही काम गरेको छ होला, गर्छ होला भन्ने मैले अपेक्षा राखेको छु। अब हामी त्यहाँ त्यो दिन हामीले केही कुराहरू गर्न बाँकी रहेका कुराहरू आज हामी गर्ने गरी एउटा सेड्युल व्यवस्थापन गरिएको छ। अलिकति स्टुडियोमा गएर तपाईँहरूको समाचार वाचन हामी हेर्ने कोसिस गर्छौँ र विशेष गरी अब यो पनि एउटा भनौँ, तपाईँहरूलाई समीर सरले अब लगभग लगभग सबैलाई एक तरिकाले जिम्मेवारी दिने गरी एउटा तयारी गर्नुभएको होला। त्यसमध्ये पनि अलिकति मलाई चाहिँ 4-5 जना अलिकति अझै सक्षम मान्छे छान्नु छ क्या। हेर्नुहोस्, उनीहरू त सबै सक्षम हुनुहुन्छ है, न्युज बेसको लागि अझै छिट्टै प्रोग्रेस गर्न सक्ने मान्छे को हुनुहुन्छ त्यो पनि छान्नुहोस्, हेर्नुहोस् है। त्यही भएर हामीले यो सेसनलाई चाहिँ स्टुडियोमै अलिक बढी हामी प्र्याक्टिकल गर्ने गरी होइन, एउटा प्र्याक्टिस पनि हुन्छ, प्र्याक्टिकल पनि भयो एक प्रकारको। तपाईँहरूलाई मैले अस्ति सकेसम्म क्यामेराको अगाडि बसेर प्र्याक्टिस गरेर आउनुहोस् है भनेको थिएँ, कति गर्नु भएको छ आज हामी त्यो पनि हेर्छौँ। यो 10 दिनको बसाइमा तपाईँहरूले प्राप्त गर्नुभएको सिकाइ उपलब्धि जुन छ, तपाईँहरूले यो बिचमा जुन उपलब्धि प्राप्त गर्नुभएको छ पक्कै पनि त्यो बृहत् छ भन्ने देखिन्छ। अहिले एक्जाम पनि आएको छ, त्यसले पनि तपाईँहरूको अझै धेरै कसले कति सिक्नुभयो भन्ने कुराको निर्क्योल गर्ला। त्योभन्दा पनि म चाहिँ फेरि त्यो पेपरलाई बढी विश्वास गर्दिनँ, तपाईँहरूको कामलाई विश्वास गर्छु होइन। तपाईँहरूले काम दिन सक्नुभयो, काम गर्न सक्नुभयो, तपाईँहरूमा त्यो तात्पर्यता आयो, त्यो क्षमता देखाउनु भयो भन्ने सबभन्दा ठुलो कुरा त्यो हो होइन। कोही कोही के हुन्छ नि, लेख्न त माहिर हुन्छ, बुझ्नमा माहिर हुन्छ, अब एउटा प्र्याक्टिकल्ली गर्नको लागि चाहिँ फेरि अलिकति उसमा कमजोरी हुन्छ नि त है। त्यसैले गर्दा कहिलेकाहीँ गोल्ड मेडलिस्टहरूले पनि, युनिभर्सिटी टपरहरूले पनि गएर कुनै कुराको बारेमा व्याख्या गर्नु पऱ्यो भने सक्दैन क्या उनीहरूले राम्ररी। तर बरु त्यसैको चाहिँ ब्याक लागेकाहरूलाई भन्न लाग्यो भने मजाले युनिभर्समा फस्टाउन सक्छ। त्यसले गर्दाखेरि त्यो परीक्षा नै सबै कुरा होइन, मापन गर्ने कुरा होइन, त्यो पनि एउटा हो होइन। त्यसैले गर्दाखेरि अब हामी आज यहाँ धेरै बेर छलफलै गर्दैनौँ, तपाईँहरूसँग मात्रै एउटा अस्ति अन्तिममा अलिकति धेरै आत्तिराख्नु भएको थियो हिँड्न, कोही कहाँ जानु पर्ने, समय पनि अलिकति ढिलो भएको थियो, त्यही भएर लास्टमा गर्नुपर्ने समीक्षा गर्न सकिएको थिएन। त्यो दिनको सिकाइ उपलब्धि कस्तो भयो भन्ने कुरा, तर बाहिर गएर कसैले मलाई फिडब्याक दिनुभयो, त्यसबाट केही कुराहरू तपाईँहरूले सिक्नुभयो होला भन्ने अपेक्षा चाहिँ राख्यौँ। अब सँगै एउटा कुरा के रह्यो भने हामी टेलिभिजन पत्रकारिताको लागि तयारी गर्दै हुनुहुन्छ, सबै खालका पत्रकारिता गर्नको लागि खोज पत्रकारिता अत्यन्तै महत्त्वपूर्ण कुरा हो। सायद सूर्य दाईले खोज पत्रकारिताको कुराहरू पनि सिकाउनु भयो होला, उहाँले भन्नुभयो होला। हामी टेलिभिजनमा चाहिँ अझ यो खोज पत्रकारिताको निकै ठुलो भूमिका हुन्छ। हामीले अहिलेको समयमा त यस्तो हुन थालिसकेको छ, न्युजलाई कसलाई प्राथमिकता दिने भन्ने कुरामा हामी जस्तो यो काठमाडौँ उपत्यकाभन्दा बाहिर रहेका टेलिभिजन सञ्चार मिडियाहरूले कुन कुरालाई बढी प्राथमिकता दिने भन्दाखेरि राष्ट्रिय विषयलाई हुँदै होइन क्या। राष्ट्रिय त्यहाँ प्रधानमन्त्रीले के बोल्यो भनेर केही बुझ्नेवाला छैन, हाम्रो टेलिभिजनबाट कसैले सुन्नेवाला छैन। त्यो सुन्नु पऱ्यो भने कान्तिपुर लाउने कि मान्छेले उता लाउला होइन, नेपाल टेलिभिजन लाउला, के लाउला, अब त्यतैबाट उसले बढी पुस्ट्याइ गर्न खोज्छ। किन त्यो त काठमाडौँमा बोलिरहेको होला नि त है, काठमाडौँको कुरा त तिनीहरूलाई बढी थाहा हुन्छ भन्ने मान्छेमा छाप हुन्छ। हुन त त्यही हामी न्युज हामी पनि भन्छौँ, उसले पनि भन्छ। तपाईँहरूलाई मैले अस्ति भनिसकेको थिएँ, एजेन्सीहरूले न्युज फ्लो गरिरहेको हुन्छ है, तर मान्छेले विश्वास चाहिँ फेरि कसको गर्छ, उहाँकोलाई गर्छ है। त्यसले गर्दाखेरि हामीले चाहिँ कुन कुरामा हामीलाई विश्वास गर्छ भन्दा लोकल न्युजहरू छ नि, जहाँ तपाईँ चाहिँ वडा वडामा गाउँ गाउँमा गएर त्यहाँका समस्याहरू न्युज खोज्नुहुन्छ र त्यो चिज यहाँ लिएर बजाउनुहुन्छ, त्यो चाहिँ यति धेरै भ्युवर्स हुन्छ। हाम्रो न्युज कसको हेर्नु खोज्छ त पब्लिकले भन्दाखेरि स्थानीय न्युज हेर्नु खोज्छ। त्यसैले हामीले स्थानीय न्युजहरूमा बढी जोड दिने गरी, त्यो स्थानीय न्युज त्यति सजिलै आउँदैन, खोज पत्रकारिता गर्नु पर्यो है। त्यो तपाईँ हामीले जस्तो अब ल आज चाहिँ अब एउटा ठोक्ने हो भनेर टेबलमा बसेर यसो त्यो सर्च गरेको भरमा, कहाँ कसले के न्युज लेखेको छ भनेर लेखेको भरमा खोज पत्रकारिता हुँदैन है।
त्यसैले गर्दा खोज पत्रकारिताको लागि फिल्डमै जाने हो नि त। अब आशा छ अघि हाम्रो एरिना टेलिभिजनको व्यवस्था यहाँ चाहिँ डाइरेक्टर समीप कार्की सरसँग मेरो पनि अघि पनि त्यहाँ गफ भएको थियो। उहाँहरूलाई अब हतियार दिएर पठाउने, हाम्रो हतियार त फेरि अरू होइन, कलम है, र त्यो हाम्रो माइक कलम क्यामेरा हो है नि त है। क्यामेरा त हामीसँग मोबाइलै अब इन्फर्मेसन धेरै छ होइन है। अनि ती चिज दिएर पठाउने, हेरौँ न त होइन, हेरौँ न त यसमा के भन्ने खालको एउटा छलफल पनि भएको थियो। अब त्यो वडा वडामा पठाउने, वडाका कार्यक्रमहरू लिने भन्ने कुराहरू छ होइन। तपाईँहरूसँग त्यही अनुसारका गफ होला, कसैलाई कुनै डिपार्टको कुरा भएको होला, कुनैलाई के भएको होला, तपाईँहरू आफ्नो आफ्नो तरिकाले मलाई यो भएको थियो अनुसार होला। अब त्यहाँ जाँदा तपाईँहरूले हामी न्युज खोज्न थाल्यौँ भने न्युज भेट्दैनौँ है। यो बडो अजिबको हुन्छ है न्युजहरू समाचार तपाईँ खोजेर म आज चाहिँ यहाँ त्यो ठाउँमा गएर के भेटिँदो रहेछ समाचार त्यही लेख्छु भनेर तपाईँ जानुभयो, त्यहाँ चाहिँ म विशेष खालको समाचार खोज्छु भनेर त्यहाँ खोज्न थाल्नु भने समाचार भेटिँदैन। तर तपाईँले जे देख्नु भएको हुँदैन ती चाहिँ फेरि समाचार है। यो समाचार हाम्रा हरेक यहाँबाट बाहिर निक्लेदेखि हिँडेदेखि पाइला पाइलामा समाचार हुन्छ। हेर्नुहोस् त, जस्तो यही रोडमै निक्लिनु त त्यो बिचमा लाउने डिभाइडरहरू नभएको कारणले सडक दुर्घटना कति छ, यो कति ठुलो खोज एउटा समाचार हुनसक्छ है। यसको तथ्य खोज समाचारको मुख्य विशेषता के हो? तथ्य। तथ्यहरू चाहिन्छ नि त हामीलाई होइन। त्यो तथ्यहरूको खोजी गऱ्यौँ भने त्यसको आधिकारिक डाटामा फेरि हामीले यो मान्छेले फेक बोलो भन्ने नबनाउनको लागि खोज पत्रकारितामा प्रमाणहरू चाहिन्छन्, तथ्यहरू हामीले दिनुपर्छ एउटा। अर्को के हुन्छ भने हामीले खोज पत्रकारिता जहिले डाटाबेसमा गर्नुपर्छ, डाटाहरू एनालाइसिस गर्नुपर्छ। डाटा एनालाइसिस गर्दा कम्तीमा पनि 3 वर्षको डाटा एनालाइसिस गर्न सक्नुपर्छ। हेर्नुहोस् है, 3 वर्षको डाटाहरूमा हामीले सडक दुर्घटनाको अवस्था के छ, आर्थिक वर्ष अहिलेको आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्षमा कति त्यहाँ सडक दुर्घटना भयो त्यही हेर्ने हो भने त्यो ठाउँमा कति भयो, त्योभन्दा अघिल्लो वर्ष कति भयो, त्यो कहाँबाट पाउँछौँ हामी? सडक दुर्घटनाको विषय ट्राफिक प्रहरीहरूसँग त्यसको रेकर्ड हुन्छ होइन, त्यहाँबाट हामी लिन सक्छौँ, प्रहरीहरूसँग हुन्छ होइन। अनि अर्को के हुन्छ भन्दाखेरि त्यो दुर्घटनाको दर चाहिँ घटेको छ कि बढेको छ, त्यसको त्यहाँ आँकडा दिइरहँदा हामीले के देख्न सक्छौँ, के कारणले घट्यो भने के कारणले घट्यो, बढ्यो भने के कारणले भयो। हामी त फेरि 5WH लगाइहाल्ने हो नि त त्यहाँनिर है। खोज पत्रकारिता गर्न जाउँ या नर्मल न्युज लेखौँ, 5WH त ठोकिहाल्ने हो, के कसरी कहाँ किन के भएर यस्तो भयो खोज्ने हो। डाटा घट्छ भने पनि किन घट्यो, प्रहरीले पो लुकाइरहेछ कि गलत इन्फर्मेसन पनि राख्न सक्छ नि त कहिलेकाहीँ। आफ्नो कार्य सम्पादन राम्रो देखाउनको लागि सरकारवाला निकाय, तालुकदार निकायहरूले कहिलेकाहीँ इन्फर्मेसन गलत दिन्छ। हामीसँग सूचनाको हक हुन्छ। एउटा पत्रकारले बुझ्नुपर्ने कुरा के भने सूचनाको हक राज्य हामीलाई संविधानले दिएको, आम नागरिकहरूलाई पनि दिएको अधिकार हो नि त है। मौलिक हकभित्र पर्छ नि सूचनाको हक। सूचनाको हक प्रयोग गरेर कहिलेकाहीँ कुनै सूचना मागो दिँदै दिँदैन सरकारी निकायले अथवा त्यो संस्थाहरूले होइन, जति खोज्यो उसले दिन खोज्यो हुँदै अनेक गरेर टार्छ। तर हामीले निवेदन, आधिकारिक निवेदन लगाएर तलबलाई बनाएर मलाई यस्तो सूचना चाहियो भनेर दिइसकेपछि उसले त्यो कानुनले तोकेको छ, कानुनले तोकेको नीतिभित्र उसले समयभित्र कति दिनभित्र दिइसक्नुपर्ने भनेको छ, त्यो दिनभित्र उसले दिनै पर्छ। दिएन भने उसलाई हामी मुद्दा पनि चलाएर हामी अगाडि बढ्न सक्छौँ होइन। पछि संविधानको अपहेलना गर्न पाउँदैन नि त त्यो सरकारी कार्यालयले होइन। त्यो भएको हुनाले ती चिजहरू हामीले लिएर मात्र खोज पत्रकारिता गर्ने हो। डाटाहरू लिने, डाटा विश्लेषण गर्ने, प्रमाण राख्ने। कहिलेकाहीँ के हुन्छ भने कुनै व्यक्तिको बारेमा समाचार लेख्नुपर्ने हुनसक्छ, जस्तो करप्सनको कुरा लेख्ने भए, भ्रष्टाचार। यहाँ हेर्नुहोस् त, हामी फुत्त निक्लिने बित्तिकै नगरपालिका जाउँ त कति ठुलो भ्रष्टाचार होला है। मैले कसैलाई लाउन खोजेको होइन, तर होला नि त, यो त स्वाभाविक छ। हेर्नुहोस् है, त्यो भ्रष्टाचार छ भने त्यसको त अब निकाल्नु पर्यो नि त फ्याडिस। तपाईँले त्यहाँ त तपाईँका सूचनाका स्रोतहरू पहिचान गर्नु पर्यो। तपाईँले आफ्ना मान्छेहरू त्यहाँ चाहिँ उनीहरूभित्रबाट तान्नु पर्यो कि। जस्तो तपाईँहरूले धेरैलाई आइडिया पनि होला, तपाईँहरूले कति अब कमर्स पढ्नु भएको होला है, त्यो बिजनेसका पोलिसीहरू, त्यसमा मार्केटिङ पढ्नु होला, बिजनेस पढ्नु भएको होला, विभिन्न कुरा छन् नि है। त्यसमा बिजनेस पढ्ने क्रममा पनि तपाईँलाई पढ्नु भएको होला है, यो संसारभरिका कम्पनीहरूको ट्रेन्ड के हुन्छ बाहिर, नेपालमा पनि अहिले धेरै ठुला कम्पनीहरूको त्यस्तै छ। तपाईँलाई अर्काको सूचना, आफ्नो कम्पिटेटर छ, अर्को प्रतिस्पर्धी छ कम्पनी छ भने त्यसलाई डाउन बीले उसलाई तलब दिन्छ, राम्रो स्यालेरी दिन्छ, यसले खाइरहेको जति तलब हो त्योभन्दा बढी बीले दिन्छ, तर उसलाई उसको काम के लगाउँछ, एमै रहेर जागिर खान लाउँछ, बीको अफिसमा आउन दिँदैन कि, उसले एकै अफिसमा बसेर जागिर खान्छ, दुईतिरकै तलब खान्छ। तर अब यसले के गर्छ, एको सामान्य काम जे हो त्यो गर्छ, एको सूचना सबै बीलाई दिन्छ। अनि त्यस पछाडि यसको विक कहाँ छ, यसको राम्रो पक्ष कहाँ छ, त्यो उसले त पत्ता लगाउँछ, त्यही हान्ने हो पछि, त्यो हानेर यसलाई डुबाउने हो होइन, आफू अगाडि बढ्ने हो। त्यो ट्रेन्ड छ भने हामीले पनि गर्ने त्यही हो। जस्तो समाज हाम्रो गोप्य सूत्रले भनेर लेखेको हुन्छ नि समाचारमा, किन गोप्य सूत्र, त्यो खुलाउनै मिल्दैन। यस्तो चिज हो अदालतमा गएपछि पनि एउटा सर्टेन क्राइटेरियामा मात्रै हाम्रो सूचनाका को को मान्छे कोबाट ल्याएको सूचनाको गोप्य सोर्स खोल्न मिल्छ, खोल्नुपर्ने हुनसक्छ एउटा ठाउँमा, नभएदेखि अदालतमा पनि नर्मल अवस्थामा पत्रकारलाई बाध्य पारिँदैन, तेरो सूचना दिने मान्छे को हो भन्न सोध्न पाउँदैन, कानुनले त्यो व्यवस्था गरेको छ। हामीलाई प्रहरीले त त्यो झन् सोध्नै मिल्दैन, अथवा कुनै अर्को निकायले सोध्न पनि मिल्दैन, किन हामी त गोप्य सोर्स जहाँ हो हामीलाई सोध्ने हो भने देखाउने त हाम्रो अर्कै छ, त्यहाँ हुन्छ। त्यसले गर्दाखेरि ती गोप्य स्रोतहरूलाई हामीले खोज्नु पर्यो। तपाईँ जस्तो भ्रष्टाचारको न्युज बनाउनु जाँदै हुन्छ भने नगरपालिका जाँदै हुन्छ, नगरपालिकाको अलिकति तपाईँलाई कोसँग चाहिँ डाउट छ, कसले भ्रष्टाचार गरेको डाउट छ, मानिलिउँ क भन्ने मान्छेले चाहिँ भ्रष्टाचार गरेको छ भन्ने भयो भने त्यहीँ यो कसँग नजिक हुने खालको एउटा कर्मचारी खोज्ने हो कि वडा अध्यक्ष खोज्ने हो कि होइन, को खोज्ने, त्यसलाई ट्याक्क हामीले आफ्नो पक्षमा पार्ने, त्यसलाई के गर्ने, अलिअलि लोभ देखाउने हो। मिडियाको सम्पादकहरूलाई के गरिएको हुन्छ, पैसा छुट्याएको हुन्छ प्रायः मिडियाले, त्यो चाहिँ यस्ता सूचनाको सुरागी खर्च दिने जस्तो हो क्या, यो चाहिँ सुराग दिने बापत उनीहरूलाई अलिअलि दिएर अब चाहिँ गर्न, त्यो सुरागी खर्चको हिसाब बुझाउनु पनि पर्छ। हेर्नुहोस् त्यस्तो, किन कसलाई दिएको छ भने त्यो मिडिया हाउसलाई पनि भन्नु मिल्दैन क्या। हेर्नुहोस् अब त्यसलाई ती मान्छेहरूलाई प्रयोग गरेर त्यहाँको गोप्य सूचना लिने हो नि, त्यो लिएको सूचना चाहिँ आधिकारिक हुनु पऱ्यो है। फेरि तपाईँले अब मानिलिउँ कसले भ्रष्टाचार गरेको प्रमाण पुरा पार्नुभयो अनि समाचार ड्याममा हान्नुभयो, समाचार हान्न लेख्न हतारिने नि हो, समाचारमा कहिले हतारिनु हुँदैन, पुरा प्रमाण राखेर मात्रै खोज पत्रकारिता गर्दा हामीले समाचारहरू प्रसारण गर्छौँ। पहिला हामीसँग सब आधार भयो, अब चाहिँ ठोक्ने हो भनेर ठोकेपछि अब यो क त एकचोटि आउँछ नि त हामीसँग त एग्रेसिभ भएर आउँछ नि त, त्यतिखेर उसले चाहिँ हामीलाई के हान्न सक्छ अदालतमा भने मानहानिको मुद्दा हाल्न सक्छ, मेरो व्यक्तित्वमाथि आँच पुर्यायो, यसले प्रमाण बिना चाहिँ समाचार लेख्यो, यसलाई कारवाही होस् भनेर अदालत जान सक्छ। यदि हामीसँग आधिकारिक प्रमाण छैन भने उसले भने जस्तै जेल जाने हो फेरि, तर हामीले प्रमाण राखेर बसेका छौँ भने त्यो समस्याबाट पनि दूर हुन्छ। त्यसले गर्दा खोज पत्रकारिता चुनौती पनि हुन्छ र अर्को यसले के गर्छ भने त्यसले पत्रकारलाई स्थापित पनि गराउँछ र समाजलाई परिवर्तन पनि गराउँछ खोज पत्रकारिता। त्यसैले अहिलेको ट्रेन्ड त्यो राष्ट्रिय न्युज बजाउने अथवा कुनै नेताले बोलेको समाचार बजाउने अनि ती बस्ने भन्दा पनि खोज पत्रकारिता गर्नुपर्छ भन्ने एउटा ऊ भएको छ। त्यही क्रममा तपाईँहरूका आगामी दिनहरू केन्द्रित हुनुपर्छ, केन्द्रित होस् भन्ने मेरो शुभकामना पनि भयो। आज मैले यो अन्य कुरामा चाहिँ यति कुरा भने र अब हामी प्र्याक्टिकलको लागि एकपल्ट हामी सबैजना स्टुडियोतर्फ जाउँ र अहिले म यो कार्यक्रमलाई चाहिँ यहाँ चाहिँ अन्त्य गर्छु।
ठिक छ। आमा, यहाँ ठिक छ।